ल कलस्सी 1:16 है त। ल कलस्सी 1:16बाट सुरु गरौँ है। म यहाँ बाइबलबाटै पढिदिन्छु। किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, यी सबै कुराहरू उहाँद्वारा नै सृष्टि गरिएका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन् भने चाहिँ यो कलस्सी 1:16लाई हाइलाइट गरिदिन्छ। कलस्सी 1:16लाई मात्रै हो, त्यो भर्सलाई मात्रै हो त्यो। ल अब यहाँ एउटा नास्तिक व्यक्तिले के भनेको रहेछ, बर्ट्रेन्ड रसेल भन्ने व्यक्ति है, यो मुनि यसको नामलाई चाहिँ हाइलाइट गरिदिनुहुन्छ, बर्ट्रेन्ड रसेल र एक नास्तिक भन्नेलाई चाहिँ हाइलाइट गरिदिनुहुन्छ। अब यो व्यक्ति है, यो व्यक्तिले के भन्दो रहेछ भने तपाईँले परमेश्वर हुनुहुन्छ भनी नमानुन्जेल जीवनको उद्देश्यको प्रश्न अर्थहीन हुन्छ अरे। हेर्नुहोस् है, अब यहाँ के भन्दैछ यो व्यक्तिले भन्दाखेरि चाहिँ, अब जबसम्म परमेश्वर हुनुहुन्छ भनेर हामीले स्वीकार गर्दैनौँ तबसम्म जीवनको अर्थ के हो भनेर सोध्नु चाहिँ के हुन्छ अरे, अर्थहीन हुन्छ अरे कि भन्न खोजेको।
नास्तिक मान्छेले पनि त्यस्तो प्रश्न।
र पछि यो विश्वासी भयो नि त त्यस्तो व्यक्ति होइन, एक नास्तिक थिए यो चाहिँ पहिला। यहाँ चाहिँ यो व्यक्तिले चाहिँ के गर्दैछ, यस्तो कुराहरू भन्दैछ है त। ल अब यहाँ म तलबाट पढ्छु। यो तपाईँको विषयमा होइन, तपाईँको जीवनको उद्देश्य तपाईँको आफ्नो व्यक्तिगत परिपूर्णता भनेको तपाईँको शान्ति वा तपाईँको आनन्दभन्दा पनि धेरै ठुलो कुरा हो भनेको छ। हेर्नुहोस्, अब जीवनको उद्देश्य के छ? हाम्रो व्यक्तिगत परिपूर्णता भन्दा पनि ठुलो छ, हाम्रो शान्ति, हाम्रो आनन्द योभन्दा पनि ठुलो छ जीवनको उद्देश्य। त्यति मात्रै होइन जीवनको उद्देश्य चाहिँ भनेको छ यहाँ है। अनि यो तपाईँको परिवार, पेसा, व्यवसाय वा तपाईँको अति महत्त्वाकांक्षी सपनाहरू र अभिलाषाहरू भन्दा पनि धेरै ठुलो छ जीवनको उद्देश्य चाहिँ, यो सबैभन्दा ठुलो छ। यस ग्रहमा आफू राखिनुको कारण तपाईँ जान्न चाहनुहुन्छ भने तपाईँले परमेश्वरबाटै प्रारम्भ सुरु गर्नुपर्छ भनेको छ है। यस ग्रहबाट चाहिँ यो सुरु गर्नुपर्छसम्म लगाइदिउँ। हेर्नुहोस् है, यहाँ के भनेको छ, यस ग्रहमा भनेको यस पृथ्वीमा हामी राखिनुको कारण हामी जान्न चाहन्छौँ भने कोबाट सुरु गर्नुपर्छ अरे? हामीले परमेश्वरबाटै सुरु गर्नुपर्छ है। तपाईँ उहाँकै अभिप्रायबाट उहाँकै अभिप्रायको निम्ति जन्मिनु भएको थियो। जीवनको उद्देश्यको खोजले मानिसहरूलाई हजारौँ वर्षदेखि जिल्ल पारेको छ। हेर्नुहोस्, अब हजारौँ वर्षसम्म मान्छेले जीवनको उद्देश्यहरू बुझ्न सकेन। त्यसको कारण हो हामी गलत प्रारम्भिक स्थानबाट अर्थात् आफैबाट सुरु गर्छौँ होइन। अब जीवनको उद्देश्य भन्ने बित्तिकै धेरै समय के गर्छौँ हामी, आफूबाट सुरु गर्छौँ, आफैमा खोज्न थाल्छौँ। तर यहाँ यो के रहेछ, एकदमै गलत सुरुवात रहेछ होइन। हामीले सुरुवात कसबाट गर्नुपर्ने रहेछ? परमेश्वरबाट सुरुवात गर्नुपर्ने रहेछ है। अनि यहाँ भनेको छ म के हुन चाहन्छु, मैले मेरो जीवनसित कस्तो व्यवहार गर्नुपर्छ, मेरो लक्ष्यहरू, मेरो अभिलाषाहरू, मेरो भविष्यको निम्ति मेरा सपनाहरू के हुन् जस्ता आत्मकेन्द्रित प्रश्नहरू हामी आफैलाई सोध्छौँ। तर हामीमाथि एकाग्र हुनुले हाम्रा जीवनको उद्देश्य कहिले प्रकट गर्दैन। हेर्नुहोस्, अब हामीले आफूले आफूलाई सोधेर आफ्नै विचार गरेर मात्रै के हुँदैन, कहिले पनि हामीले त्यसको उद्देश्य, जीवनको उद्देश्य के गर्न सक्दैनौँ, हामीले बुझ्न सक्दैनौँ है। अयुब 12:10लाई हाइलाइट गरिदिउँ। अयुब 12:10लाई यहाँ के भनेको रहेछ, जीवितहरू सबैका प्राण, सबै मानिस जातिका आत्मा परमेश्वरको हातमा छ भनेको छ होइन। मान्छेको जीवन, आत्मा, प्राण सबै कुरा कसको हातमा छ अरे? परमेश्वरको हातमा छ है। यहाँ भनेको छ धेरै लोकप्रिय पुस्तकहरू, सिनेमाहरू, गोष्ठीहरूले तपाईँलाई जे भन्छन् त्यस विपरीत तपाईँ आफैभित्र खोजी गरेर आफ्नो जीवनको अर्थ पत्ता लगाउनु हुने छैन। हेर्नुहोस्, संसारको कुराहरूले होइन, जस्तै संसारको पुस्तकले, संसारको सिनेमाहरूले, फिल्महरूले होइन, संसारका अन्य गोष्ठीहरूले, अरू अन्य के छ अब यो सिकाइ भनौँ न, शिक्षाका कुराहरूले के गर्न सक्दैन, हामीलाई चाहिँ जीवनको अर्थ पत्ता लगाउन सम्भव छैन है। यहाँ भनेको छ सायद पहिलेबाट तपाईँले त्यसको प्रयास गरिसक्नु भएको छ। हेर्नुहोस्, कति समय के गर्न खोज्यौँ हामीले, जीवनका अर्थहरू हामीले चाहिँ हाम्रा शिक्षाका कुराहरूमा, फिल्मका कुराहरूमा होइन, टिकटकका कुरा, युट्युबका कुराहरूमा, अरू साथीले भनेका कुराहरूमा हामीले त्यो खोज्न प्रयास गऱ्यौँ होला है। तर तपाईँले के भनेको छ, तपाईँले आफूलाई सिर्जनु भएको थिएन। हेर्नुहोस् है, त्यसरी हामीले पाउन सक्दैनौँ, किनभने हामीले आफूले आफूलाई सिर्जेका होइनौँ, हामीले त्यो कुरा आफैबाट जान्न सकिँदैन। यसले के को निम्ति तपाईँ सिर्जना गरिनु भएको थियो सो तपाईँले आफूलाई बताउन सक्ने कुनै उपाय छैन। तपाईँले पहिले कहिले नदेख्नु भएको एउटा आविष्कार मैले तपाईँलाई सुम्पेँ भने तपाईँ त्यसको उद्देश्य बुझ्नुहुन्न। हेर्नुहोस्, अब एउटा नयाँ कुरा ल्याएर मैले ठ्याक्कै यहाँ अगाडि राखिदिएँ भने जुन कुराको बारेमा तिमीहरूलाई थाहै छैन, जुन कुराको उद्देश्य के हो त्यो पनि थाहा छैन, कसरी भन्न सकिन्छ? सकिन्छ त? सकिन्न नि त है। त्यसै कारणले चाहिँ त्यो कुरा बुझ्नु पऱ्यो। फेरि आविष्कारले आफै त्यो कुरा तपाईँलाई भन्न सक्षम हुने छैन। हेर्नुहोस् है, अब त्यो वस्तु त बोल्दैन, त्यो वस्तुले के गर्न सक्दैन, त्यो आफ्नो उद्देश्य उसले भन्न सक्दैन है। सृष्टिकर्ता वा मालिकको पुस्तिकाले मात्र त्यसको उद्देश्य प्रकट गर्न सक्छ है। भन्न खोजेको अब जस्तै एउटा एकदम युनिक खालको क्यालकुलेटर मैले यहाँ ल्याएर राखेँ, अनि त्यो चाहिँ कसरी चलाउने हो त, त्यो त क्यालकुलेटर मलाई यहाँ थिच त्यहाँ थिच त भन्दैन क्यालकुलेटरले होइन। तर त्यो क्यालकुलेटरसँग के हुन्छ, त्यो एउटा बनाउने व्यक्तिले चाहिँ एउटा त्यहाँ एउटा बुकलेट राखेको हुन्छ, त्यो बुकलेटमा हेरिसकेपछि के हुन्छ, त्यो क्यालकुलेटरको उद्देश्य के हो, त्यहाँ कसरी चलाउने के सबै नै लेखेको हुन्छ होइन। त्यो कुरा चाहिँ हामीले त्यहाँ त्यसरी बुझ्नु पऱ्यो। यसरी ल्याएको छ। अब यहाँ लेखकले भन्छ, म एकपल्ट पहाडहरूमा हराएँ, शिविरमा पुग्ने सही मार्ग सोध्न म एक ठाउँमा रोकिँदा मैले यस्तो जवाब पाएँ, तपाईँ यहाँबाट त्यहाँ पुग्न सक्नुहुन्न, तपाईँले पहाडको अर्कोपट्टिबाट सुरु गर्नुपर्छ। त्यसरी नै आफैमाथि ध्यान केन्द्रित गरेर तपाईँ आफ्नो जीवनको लक्ष्यमा पुग्न सक्नुहुन्न। तपाईँले परमेश्वर आफ्ना सृष्टिकर्ताबाटै सुरु गर्नुपर्छ। तपाईँ हुनुहोस् भनी परमेश्वरले इच्छा गर्नुभएको कारणले मात्रै तपाईँको अस्तित्व छ। भनेको परमेश्वरले एउटा सृष्टि बनाउन चाहनुभयो, एउटा प्राणीहरू बनाउन चाहनुभयो, उहाँको इच्छाको कारणले के छौँ हामी यहाँ छौँ, हामी अस्तित्वमा छौँ भन्ने कुरा चाहिँ यहाँ भनेको छ है। तपाईँ परमेश्वरद्वारा र परमेश्वरकै निम्ति रचना गरिनु भएको थियो है। ल फेरि यहाँ लगाइदिउँ त, तपाईँ परमेश्वरद्वारा र परमेश्वरकै निम्ति रचना गरिनु भएको थियो र तपाईँले यो तथ्य आत्मसात नगरुन्जेल जीवनको कहिले अर्थ हुने छैन है। त्यहाँसम्म अर्थ हुने छैनसम्म। त्यहाँपछि परमेश्वरमा मात्रै हामी हाम्रो उत्पत्ति, हाम्रो पहिचान, हाम्रो अर्थ, हाम्रो उद्देश्य, हाम्रो महत्त्व र हाम्रो नियति पत्ता लगाउँछौँ। त्यस बाहेकको बाटोले अन्त्यमा मृत्युमै डोराउँछ। हेर्नुहोस् है, अब यो परमेश्वरमा मात्रै के गर्न सक्छौँ, हाम्रो अर्थ, उद्देश्य, महत्त्व, हाम्रो सबै कुरा हामीले पत्ता लगाउन सक्छौँ। त्यो बाहेक अरू कुनै बाटो, अरू कुनै ठाउँ हामीले हाम्रो उद्देश्यको विषयमा रोज्न खोज्यौँ भने चाहिँ के हुन्छ, हामीले मृत्यु मात्रै फेला पर्छ अरे, मृत्युमा मात्रै डोराउँछ त्यसले चाहिँ होइन। संसारको कुरा, करियरको कुरा, पैसा कमाउने कुरा, अरू अन्य कुराहरूले के गर्छ, हामीलाई मृत्युमा मात्रै डोराउँछ। त्यसमा हामीले हाम्रो जीवनको उद्देश्य पाउँदैनौँ। त्यो एउटा जीवनको पाटो हो, तर त्यो जीवनको उद्देश्य चाहिँ होइन, त्यसमा हामीले जीवनको उद्देश्य पाउँदैनौँ, तर परमेश्वरमा मात्रै पाउँछौँ भनेर चाहिँ यहाँ भनेको छ है त। धेरै मानिसहरू आफ्नै आत्मा प्रस्तुतिकरणमा परमेश्वरको प्रयोग गर्ने चेष्टा गर्छन्, तर यो प्रकृतिको उल्टो हो र त्यसमा निश्चित विफलता हुन्छ। तपाईँ परमेश्वरको निम्ति सृष्टि गरिनु भएको हो, त्यसको उल्टो होइन है। त्यसले जीवन भनेको उहाँका अभिप्रायहरूको निम्ति परमेश्वरलाई तपाईँको प्रयोग गर्न दिनु हो भनेको छ है। यहाँ भनेको छ हो, यहाँ जीवन भनेकोबाट सुरु गरौँ। जीवन भनेको उहाँका अभिप्रायहरूका निम्ति परमेश्वरलाई तपाईँको प्रयोग गर्न दिनु हो भनेको छ। हेर्नुहोस् है, जीवन भनेको के रहेछ भन्दाखेरि यहाँ भनेको छ, यो लेखकले यसरी भनेका छन्, परमेश्वरको अभिप्रायको निम्ति परमेश्वरलाई हामीलाई प्रयोग गर्न दिनु रे। त्यो चाहिँ जीवन भनेको चाहिँ त्यो हो भनेर चाहिँ भनेको छ यहाँ है। अनि न कि तपाईँ आफ्नै अभिप्रायको निम्ति तपाईँले उहाँलाई प्रयोग गर्नु। अब हामी आफ्नो इच्छाको लागि परमेश्वरलाई प्रयोग गर्ने होइन कि, तर परमेश्वरले चाहिँ हामीलाई आफ्नो इच्छाको लागि के गर्नुहुन्छ, उहाँले प्रयोग गर्नुहुन्छ। त्यो चाहिँ के हो, वास्तविक जीवन भनेको चाहिँ त्यो हो भनेर भनेको छ यहाँ है। अनि बाइबलले भन्छ, किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो भनेर चाहिँ रोमी 8:6 पनि लगाइदिउँ, त्यहाँ पनि लगाइदिउँ है। ल अब यहाँ भनेको छ अर्को, मैले मेरो जीवनको उद्देश्य पत्ता लगाउनको निम्ति विविध उपायहरू बताउने धेरै पुस्तकहरू पढेको छु र ती सबैलाई आत्मसहायक पुस्तकहरूको रूपमा वर्गीकरण गर्न सकिन्छ, किनकि तिनीहरू आत्मकेन्द्रित दृष्टिकोणबाट विषय प्रवेश गर्दछन् र आत्मसहायक पुस्तकहरू क्रिस्चियन समेतले तपाईँको जीवनको उद्देश्य पत्ता लगाउन सामान्यतया उही अघिबाटै बताउन सकिने चरणहरू प्रस्तुत गर्छन्, जस्तै आफ्ना सपनाहरूको बारेमा विचार गर्नुहोस्, आफ्ना मूल्य मान्यताहरू स्पष्ट पार्नुहोस्, केही लक्ष्यहरू निर्धारित गर्नुहोस्, के तपाईँ सिपालु हुनुहुन्छ सोमाथि विचार गर्नुहोस्, उच्च लक्ष्य राख्नुहोस्, यसमा लागिरहनुहोस्, अनुशासित हुनुहोस्, आफ्ना लक्ष्यहरू आफूले हासिल गर्न सक्ने तपाईँ विश्वास गर्नुहोस्, यसमा अरूहरू पनि सहभागी गराउनुहोस्, कहिले पछि नहट्नुहोस् आदि। हेर्नुहोस्, अब धेरै पुस्तकहरू छन् जसले के गर्छ हामीलाई चाहिँ अब आफ्नो जीवनको उद्देश्यहरू पत्ता लगाउनको लागि यो लेखकले चाहिँ के गरे, धेरै पुस्तकहरू पढेको छु भनेर चाहिँ उसले भन्छ। उसले चाहिँ त्यसलाई के भनेको छ, आत्मसहायक पुस्तक पनि भन्छ उसले। र त्यो पुस्तकहरूमा पढ्दाखेरि चाहिँ उसले अब के के कुरा पायो भन्दाखेरि चाहिँ अब त्यो सपनाको बारेमा विचार, तिम्रो के छ लक्ष्य उद्देश्य के छ होइन, तिम्रो सिप केही छ भने त्यसमा विचार गर, एकदम उच्च लक्ष्य राख, अनुशासित हौ र यस्ता यस्ता कुराहरू चाहिँ उसले ती पुस्तकहरूमा पढ्यो है। कहिले पनि पछि नहट्नुहोस्, यस्ता कुराहरू पढ्यो। र यस्ता सुझावहरूले, अर्को प्याराग्राफमा है, यस्ता सुझावहरूले निश्चय नै प्राय ठुलो सफलतातिर डोर्याउँछन्। यी कुराहरूले आफ्नो मन सुदृढ गराउँदा तपाईँ एउटा लक्ष्यमा पुग्न सामान्यतः सफल हुन सक्नुहुन्छ। तर सफल हुनु तपाईँको जीवनको उद्देश्य पुरा गर्नु कुनै हालतमा पनि एउटा मुद्दा होइन भनेर। हेर्नुहोस्, अब जीवनमा सफलता पाउनको लागि, संसारको हिसाबको सफलता पाउनको लागि यी कुराहरू ठिक छन्, सुन्दाखेरि राम्रो लाग्छ होइन, हार नमान्नुहोस् होइन, आफ्नो सिप विकास गर्नुहोस्, अनुशासित हुनुहोस्, उच्च लक्ष्य राख्नुहोस्, यस्ता यस्ता कुराहरू सुन्दाखेरि पनि के सुनिन्छ, एकदमै राम्रो जस्तो होइन, सफलता पुर्याउने कुराहरू छन् र यी कुराहरू राम्रो छ सुन्दाखेरि। तर यहाँ के भनेको छ, तर सफल हुनु, यहाँबाट लगाइदिउँ त, सफल हुनु र तपाईँको जीवनको उद्देश्य पुरा गर्नु कुनै हालतमा पनि एउटा मुद्दा होइन भनेको छ। हेर्नुहोस्, तर यो कुराहरू चाहिँ के होइन, अझै यी कुराहरू पनि के होइन अरे, हाम्रो जीवनको उद्देश्य होइन भनेको छ। हेर्नुहोस् है, यी सबै कुराहरू पुरा गरेर पनि के हुँदैन, हाम्रो जीवनको उद्देश्य चाहिँ पुरा हुँदैन भनेर चाहिँ यहाँ भनेको छ है। संसारको मापदण्ड अनुसार प्रशासनीय सफलता प्राप्त गर्दै तपाईँ आफ्नै सबै व्यक्तिगत लक्ष्यहरूमा पुग्न सक्नुहुन्छ। तथापि परमेश्वरले तपाईँलाई सिर्जना भएको उद्देश्यहरू प्राप्त गर्न तपाईँ असफल हुन सक्नुहुन्छ। तपाईँलाई आत्मसहायक सल्लाहभन्दा बढो अरू केही कुराको जरुरी हुन्छ। बाइबल भन्छ, किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ र जसले आफ्नो प्राणका निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ भनेर चाहिँ है। मत्ती 16:25 लगाइदिउँ यसलाई पनि। तलको प्याराग्राफमा, यो एउटा आत्मसहायक पुस्तक होइन, यो सही पुस्तक, यो सही पेसा भेट्टाउने, आफ्ना सपनाहरू पुरा गर्ने वा आफ्नो जीवनको योजना बनाउने बारेमा लेखिएको पुस्तक होइन। अनि अति व्यस्त तालिकामा कसरी अझ बढी कामहरू बेसरी खाट्न सकिन्छ भन्ने विषयको पुस्तक पनि यो होइन। यसले त जीवनमा कसरी काम गर्ने र अत्याधिक महत्त्वपूर्ण कुरामा बढी केन्द्रित हुने भन्ने तपाईँलाई सिकाउँछ। परमेश्वरले जे हुन भनेर तपाईँको सिर्जना गर्नुभयो सोही हुनबारे लेखिएको पुस्तक यो हो भनेको छ। हेर्नुहोस्, अब लेखकले विभिन्न पुस्तकहरू पढे, उसले एउटा संसारको हिसाबले पाइने सफलताका कुराहरू उसले पढे, त्यो राम्रो पनि छ, त्यसबाट सफलता पनि पाइएला संसारको नजरमा। तर यहाँ भनेको छ उसले अब जुन पुस्तक यो लेख्यो, यो पुस्तक चाहिँ के होइन, एउटा आत्मसहायक पुस्तक होइन। यसले हामीले आफूले आफूलाई सोच्न लगाउँदैन कि, तर हाम्रो मेन उद्देश्य परमेश्वरबाट सुरु गरेर चाहिँ वास्तवमा परमेश्वरले हामीलाई किन बनाउनु भएको रहेछ, त्यो उद्देश्य चाहिँ के रहेछ भन्ने कुरा, ती कुराहरू बुझ्नको लागि होइन। यहाँ भनेको छ हाम्रो सपना पुरा गर्न सिकाउने पुस्तक पनि होइन यो। तालिम होइन, तालिकामा कसरी धेरै काम गर्ने, कसरी धेरै सफल हुने त्यो हिसाबको पुस्तक यो होइन। तर के छ, एकदमै जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा बुझ्नु र त्यसमा कसरी मन लगाउन सकिन्छ भन्ने कुरा चाहिँ सिकाउने पुस्तक चाहिँ यो हो भनेको छ है त। ल, अब एक पेज बाँकी रहेछ। त्यसो भए तपाईँ आफू के का निम्ति सृष्टि गरिनुभयो त्यो उद्देश्य कसरी पत्ता लगाउनुहुन्छ? तपाईँसँग दुईवटा मात्रै विकल्पहरू छन्। तपाईँको पहिलो विकल्प अनुमान हो र अधिकांश मानिसहरूले चयन गर्ने पनि यही हो र तिनीहरू अड्कल काट्छन् र अनुमान गर्छन् र सिद्धान्त बनाउँछन्। मानिसहरूले जीवन यस्तो हो भनी मैले सधैँ विचार गरेको छु भन्दा तिनीहरूको भनाइको आशय हुन्छ मैले गर्न सक्ने उत्तम अनुमान यही हो। हेर्नुहोस् है, अब के छ अरे, विकल्प दुईटा छ। दुईटा विकल्पमध्ये अब एउटा चाहिँ धेरै जसो मान्छेले गर्ने चाहिँ के छ, अनुमान। जीवन भने के हो भन्दाखेरि चाहिँ अब उनीहरूलाई परमेश्वरको सत्यता थाहा नभएको कारणले उनीहरूको काम उनीहरूले गर्न सक्ने के हो, अनुमान मात्रै हो। मलाई लाग्छ जीवन भने चाहिँ यो हो, मलाई लाग्छ मान्छेले चाहिँ यो गर्नुपर्छ, मलाई लाग्छ यो भनेको मान्छेले प्रायः जसो मान्छेले संसारका मान्छेहरूले गर्ने कुरा चाहिँ अनुमान हो है भन्ने कुरा चाहिँ यहाँ भनेको छ है। मैले यो मेरो विचारमा चाहिँ यो लाग्छ मलाई भन्ने कुराहरू चाहिँ के छ, मान्छेका यस्ता कुराहरू छन् है त। तलपट्टिको कुराहरू, हजारौँ वर्षदेखि बुद्धिमान दार्शनिकहरूले जीवनको अर्थबारे बहस र अनुमान गर्दै आएका छन् र दर्शनशास्त्र एउटा महत्त्वपूर्ण विषय हो र यसका उपयोगिताहरू छन्। तर जीवनको उद्देश्य निश्चित गर्ने ठाउँमा आउँदा असाध्यै बुद्धिमान दार्शनिकहरू समेत अनुमान मात्र गरिरहेका हुन्छन् भनेको छ। हेर्नुहोस् है, अब संसारको जति पनि अब साइकोलोजिस्टहरू छ, फिजियोलोजिस्टहरू छ, जति पनि अब दर्शनशास्त्रीहरू भन्छ त्यसलाई होइन, त्यस्ता ठुल्ठुला एकदमै धेरै ज्ञान भएका पोख्त व्यक्तिहरूले समेत के गरेका छन्, जीवनको बारेमा खालि अनुमान मात्रै लगाएका छन्। उनीहरूसँग के छैन, एउटा अन्तिम सत्य छैन क्या, एब्सोल्युट ट्रुथ छैन भन्न खोजेको त्यो चाहिँ। उनीहरूले पनि के हो, अनुमान लगाउने नै हो जसरी पनि होइन। ठुलो ठुलो साइन्टिस्टहरूले के गरे, उनीहरूले प्रमाण त छैन उनीहरूसँग, तर उनीहरूले के गरे, अनुमान लगाए। 4.6 billion years ago there was nothing, nothing created everything होइन, अनुमान हो नि त त्यो, प्रुफ त होइन, त्यो एब्सोल्युट ट्रुथ त होइन। तर ठुल्ठुला मान्छेहरूले जीवनको उद्देश्य, यो संसारको उत्पत्ति, सबै कुराहरूको विषयमा अहिलेसम्म के मात्रै गरिरहेछन् अरे, अनुमान, अनुमान मात्रै, अनुमान। उनीहरूसँग अन्तिम सत्य छैन, एब्सोल्युट ट्रुथ छैन भन्ने कुरा चाहिँ यहाँ भनेको छ है। नर्थ इस्टर्न इलिनोइ युनिभर्सिटीका अनि दर्शनशास्त्रका प्राध्यापक डाक्टर ह्यू मुरहेडले एकपल्ट संसारभरिका ख्यातिप्राप्त दार्शनिक, वैज्ञानिक, लेखक र बुद्धिजीवीहरूमध्ये 250 जनालाई जीवनको अर्थ के हो भन्ने प्रश्न सोधेर पत्र पठाए अरे। हेर्नुहोस्, अब यो एउटा युनिभर्सिटीको त्यहाँको एउटा प्राध्यापक होइन, प्रिन्सिपलले चाहिँ के गरे, संसारभरिको एकदमै ख्यातिप्राप्त होइन दार्शनिक, वैज्ञानिक होइन, साइन्टिस्ट अनि राइटरहरू सबै त्यहाँका बुद्धिजीवी मान्छेहरूलाई कस्तो प्रश्न लेखेर उसले पठायो भन्दाखेरि जीवनको अर्थ के हो भनेर उसले पठाएर लेखेर चाहिँ, र अनि तिनका जवाफहरूलाई उनले एउटा पुस्तकमा छापे र केहीले आफ्ना उत्तम अनुमानहरू प्रस्तुत गरे र केहीले आफूले भर्खरै जीवनको निम्ति एउटा उद्देश्य बनाएका स्वीकार गरे र अर्का थरीले चाहिँ त्यस विषयमा आफूहरू शत्रुहीन वा मूर्ख रहेछौँ भनी पर्याप्त इमान्दारिता साथ स्वीकार गरे। रमाइलो त के भएको थियो भने धेरै प्रसिद्ध बुद्धिजीवीहरूले प्राध्यापक मुरहेडलाई नै यदि उनले जीवनको उद्देश्य पत्ता लगाएको भए त यो उनीहरूलाई लेखी पठाउन उल्टै अनुरोध गरेका थिए भनेर चाहिँ हेर्नुहोस्। अब यहाँ के गरे उनीहरूले चाहिँ धेरै जवाफहरू आफूले जानेका, बुझेका, अनुमान लगाएका कुराहरू के गरे, कतिजनाले स्वीकार गरे, कतिजनाले के गरे, आफ्नो कमजोरीहरूलाई पनि औँल्याएर यस्ता कुराहरू के त यो कुराहरू गरे भनेर चाहिँ यहाँ भनेको हामी देख्न सक्छौँ। र यो अब प्राध्यापकलाई पनि के छैन, अब प्राध्यापकले चाहिँ के त अब मानिसहरूको विचार बुझ्नको लागि उसले त्यो प्रश्नहरू सोधे र उसलाई पनि के गरेका छन् यहाँ मानिसहरूले के गरेका छन् यहाँ, अनि त्यही प्रश्नहरू सोधेको यहाँ हामी देख्न सक्छौँ है त। अर्को पेजमा सौभाग्यवश जीवनको अर्थ र उद्देश्यको बारेमा अनुमानको एउटा विकल्प छ, विकल्प चाहिँ प्रकाश हो र परमेश्वरले आफ्नो वचनमा जीवनबारे प्रकट गर्नुभएको सत्यतातर्फ हामी फर्कन सक्छौँ। हेर्नुहोस्, अब अर्को विकल्प के रहेछ भन्दाखेरि चाहिँ प्रकाश हो भनेको छ। हेर्नुहोस् है, यो जीवनको अर्थबाट प्रकाश होसम्म लगाइदिउँ है त। जीवनको अर्थ र उद्देश्यको बारेमा अनुमानको एउटा विकल्प, अब अनुमान गरेर सत्य पत्ता लगाउन सकिँदैन, अब अर्को विकल्प के रहेछ भन्दाखेरि चाहिँ प्रकाश रहेछ। के रहेछ अरे? प्रकाश। परमेश्वरले आफ्नो वचनमा जीवनबारे प्रकट गर्नुभएको सत्यतातर्फ हामी फर्कन सक्छौँ। प्रकाश भनेको चाहिँ रेभेलेसन। रेभेलेसन भनेको कुनै पनि कुरालाई चाहिँ के गर्नु, प्रकाशमा ल्याउनु है, त्यसलाई चाहिँ के गरिदिनु, अर्थहरू खोलिदिनु अथवा त्यसलाई के गर्नु, प्रस्तुत गर्नु भन्ने कुरा हामीले जान्न सकिन्छ है त। कुनै सिर्जनाको उद्देश्य के हो भनी पत्ता लगाउने सबैभन्दा सजिलो तरिका त्यसको सृष्टिकर्तासँग सोध्नु नै हो। यही कुरा तपाईँको जीवनको उद्देश्य पत्ता लगाउनलाई साँचो ठहर्छ। परमेश्वरसँगै सोध्नुहोस् भनेको छ। हो, यही दुईटा शब्दलाई लगाइदिउँ त, परमेश्वरसँगै सोध्नुहोस्। हेर्नुहोस्, अब हाम्रो जीवनको उद्देश्य बुझ्नको लागि हामीले के गर्नुपर्ने रहेछ, परमेश्वरलाई नै सोध्नुपर्ने रहेछ, परमेश्वरको वचनमै हामी जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ यो लेखकले हामीलाई भन्छन्। परमेश्वरले हामीलाई अचम्मित हुन र अड्कलबाजी गर्न अँध्यारोमा छोड्नु भएको छैन। हेर्नुहोस् है, हामीलाई एकदमै वाल्ल परेर बस्नलाई होइन, अँध्यारोमा रुमल्लिनलाई होइन, के हो के हो भनेर ट्वाल्ल परेर बस्नलाई चाहिँ परमेश्वरले छोड्नु भएको छैन। तर यहाँ के भनेको छ, उहाँले हाम्रा जीवनका निम्ति उहाँका 5 उद्देश्यहरू बाइबल मार्फत स्पष्ट प्रकट गर्नुभएको छ। बाइबल हाम्रो आफ्नै निर्देशिका पुस्तक हो। हामी किन जीवित छौँ, जीवनले कसरी काम गर्छ, केबाट बाँच्नुपर्छ, भविष्यमा के को आशा गर्नुपर्छ, त्यसले यी सबैको व्याख्या गर्छ भनेको छ। हेर्नुहोस् है, यो बाइबल हाम्रो निर्देशिका पुस्तक हो मा लगाइदिनुहोस्, अनि व्याख्या गर्दछ सम्मै लगाइदिनुहोस्। हामी किन जीवित छौँ, जीवनले कसरी काम गर्छ, केबाट बाँच्नुपर्छ र भविष्यमा के को आशा गर्नुपर्छ, यसले यी सबैको व्याख्या गर्छ भनेको छ है। बाइबल कसको निर्देशिका पुस्तक हो रे? कसको? हाम्रो आफ्नै। हेर्नुहोस् है, हाम्रो जीवनको बारेमा केही जान्नु छ भने हामी कहाँ जानुपर्ने रहेछ? कहाँ जानुपर्ने रहेछ रे? हामीलाई बनाउनु हुनेको परमेश्वर। परमेश्वरले हामी सँगसँगै एउटा निर्देशिका पुस्तक राख्नु भएको छ, त्यो के हो? बाइबल।
यो बाइबलबाट के के जान्न सकिन्छ? हामी किन जीवित छौँ, जीवनले कसरी काम गर्छ, केबाट बाँच्नुपर्छ, भविष्यमा के को आशा गर्नु, सबै कुरा कहाँबाट आउँछ? बाइबलबाट आउँछ है। आत्मसहायक वा दर्शनशास्त्रको पुस्तकले थाहा नपाएको र भन्न नसकेका कुराहरू यसले व्याख्या गर्छ। हेर्नुहोस् है, संसारको एकदमै टप सेलिङ बुक्सहरू जुन एकदमै फेमस छन् तिनीहरूले पनि हाम्रो जीवनको उद्देश्य भन्न सक्दैन, तर बाइबलले चाहिँ के गर्छ? हाम्रो जीवनको उद्देश्य बाइबलले हामीलाई बताउँछ। अनि यहाँ भनेको छ, बाइबलले भन्छ, तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्छौँ, जो युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनु भयो भनेको छ है। पहिलो कोरिन्थी 2:7 पनि लगाइदिनुहोस्। अब सकिन लाग्यो, एक पेज मात्रै छ। परमेश्वर तपाईँको जीवनको प्रारम्भिक बिन्दु मात्र हुनुहुन्न, उहाँ यसको स्रोत नै हुनुहुन्छ भनेको छ। हेर्नुहोस्, यसलाई पनि लगाइदिनुहोस्। परमेश्वर तपाईँको प्रारम्भिक बिन्दु मात्रै हुनुहुन्न, तर उहाँ यसको स्रोत। हाम्रो जीवनको सुरुवात परमेश्वरबाट होइन, हाम्रो जीवन नै कोबाट आउँछ? परमेश्वर। यसको स्रोतै को हुनुहुन्छ? परमेश्वर। यहाँ भनेको छ है त। हाम्रो आफ्नो जीवनको उद्देश्य थाहा पाउन तपाईँ परमेश्वरको वचनतिर फर्कनै पर्छ, न कि संसारको बुद्धितर्फ। हेर्नुहोस् है, यहाँ भनेको छ हाम्रो जीवनको उद्देश्य थाहा पाउन, यसलाई पनि लगाइदिनुहोस् है। उद्देश्य थाहा पाउन परमेश्वरको वचनतिर फर्किनै पर्छ, न कि संसारको बुद्धितर्फ भनेको छ है। तपाईँले आफ्नो जीवन अनन्त सत्यताहरूमाथि निर्माण गर्नुपर्छ, न कि लोकप्रिय मनोविज्ञान, सफलताका प्रेरणा वा प्रेरणादायी कथाहरूमाथि। हेर्नुहोस् है, हामीले आफ्नो अनन्त जीवनको सत्यताहरूमाथि के गर्नुपर्छ अरे? अनि निर्माण गर्नुपर्छ हाम्रो जीवन है भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्छ। त्यो चाहिँ परमेश्वरको वचनमाथि है। यहाँ चाहिँ बाइबल भन्छ, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजनाअनुसार पुरा गर्नुहुन्छ, उहाँको अभिप्राय अनुसार हामी ख्रिस्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ भनेको छ। आमेन। हेर्नुहोस् है, परमेश्वरले हामीलाई किन छान्नु भएको रहेछ भन्दाखेरि यहाँ भनेको छ उहाँको महिमाको हो, यहाँबाट लगाइदिनुहोस् त, उहाँको आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। दुईटा लाइन लास्टको एफिसी 1:11 र 12 पनि लगाइदिनुहोस्। ल, अनि अब यस अंशले हामीलाई हाम्रो उद्देश्यका तीन अन्तर्दृष्टिहरू दिन्छन्। तपाईँ येशू ख्रिस्टसँगको सम्बन्धबाट आफ्नो पहिचान र उद्देश्य भेट्टाउनुहुन्छ। तपाईँले यस्तो सम्बन्ध कायम गर्नुभएको छैन भने कसरी सुरु गर्ने भनी म पछि गएर व्याख्या गर्नेछु है त। हो, यो येशू ख्रिस्टसँगको सम्बन्धबाट भन्नेबाट लगाइदिनुहोस्, भेट्टाउनुहुन्छ सम्म। ल, अन्तिम, तपाईँले परमेश्वरबारे विचार गर्नुभन्दा धेरै पहिले नै उहाँले तपाईँको विषयमा विचार गर्नुभएको थियो। तपाईँको जीवनको निम्ति उहाँको उद्देश्य तपाईँको विचारभन्दा पहिलेबाट नै छानिएको हो। तपाईँ हुन आउनुभन्दा र तपाईँको कुनै योगदान बिना नै उहाँले यस योजना बनाउनु भयो। तपाईँ आफ्नो पेसा, व्यवसाय, पति पत्नी, आफ्ना सोखहरू र आफ्ना जीवनका अन्त्य धेरै कुराहरू छनौट गर्न सक्नुहुन्छ, तर तपाईँ आफ्नै उद्देश्य चयन गर्न सक्नुहुन्न, किनकि तपाईँ आफै यसो गर्न सक्नुहुन्न। तपाईँको जीवनको उद्देश्य बृहत ब्रह्माण्डको उद्देश्य अनुकूल हुन्छ, जसलाई परमेश्वरले अनन्तको निम्ति ढाँचा गर्नुभएको छ। त्यही बारेमा यो पुस्तक लेखिएको छ भनेको छ है। अब यहाँ भनेको छ, हामीले हाम्रो जीवनको व्यक्तिगत चुनावहरू हाम्रा धेरै छन्, तर हाम्रो जीवनको उद्देश्य चाहिँ के गर्न सकिँदैन, हामीले चुनाव गर्न सकिँदैन। यो चाहिँ पहिल्यै कसले चुनाव गरिसक्नु भएको छ? परमेश्वरले नै निर्धारित गरिसक्नु भएको छ हाम्रो जीवनको उद्देश्य के हो, हामी के को लागि मैले मान्छेलाई बनाएको भनेर परमेश्वरले निर्धारित गरिसक्नु भएको छ। हाम्रो पेसा, व्यवसाय, पति पत्नी, सोखहरू, सबै कुरा हाम्रो व्यक्तिगत पर्सनल कुराहरू त्यो छन्, हामीले चुनाव गर्न पाइयो, तर परमेश्वर यो जीवनको उद्देश्य चाहिँ के गर्नु पाइएन, हामीले पाइएन चुनाव गर्न। त्यो चाहिँ त्यसको लागि परमेश्वरले पहिले नै हामीलाई त्यसरी नै बनाउनु भएको छ भनेर चाहिँ यहाँ भन्छ है। रुसी उपन्यासकार एन्ड्रोइ बिटोभ है, बिटोभ नास्तिक कम्युनिस्ट शासन अन्तर्गत हुर्केका थिए र उनी निरस दिनमा उनको ध्यान परमेश्वरतिर खिचियो र त्यो दिनको स्मरण गर्दै उनी भन्छन्, 27 वर्षको हुँदा म त्यस दिन लेनिनग्राड अहिलेको सेन्ट पिट्सबर्गमा मेट्रो रेल चढेर गइरहेको थिएँ र मेरो जीवनमा धेरै निराशाले छाएको थियो र सम्पूर्ण भविष्य अन्धकारमय भएको थियो र जीवन एक्कासी थामिएको जस्तो लाग्थ्यो र त्यस स्थितिमा जीवनको कुनै अर्थ हुने कुरै थिएन। हठात मेरो मनमा यो वचन आफसे आफ आयो, परमेश्वर बिना जीवन व्यर्थ छ। आश्चर्यचकित हुँदै यस वाक्यलाई मैले दोहोऱ्याएँ र एउटा घुमिरहेको भर्याङमा चढ्दा जस्तै मैले यसलाई छिटो छिटो मनमा गुनेँ। त्यसपछि म मेट्रोबाट ओर्लेर परमेश्वरको ज्योतिमा हिँडेँ। डेभिड फ्रेन्डद्वारा सम्पादित the meaning of life पुस्तकबाट उद्धृत। तपाईँ पनि जीवनमा आफ्नो उद्देश्यबारे अन्धकारमा भएको अनुभव गर्न सक्नुहुन्छ र बधाई छ, किनकि तपाईँ ज्योतिमा हिँड्नै लाग्नु भएको छ भनेको छ है। ल, अब हामीले अब यो पहिलो लेसनलाई हेर्दै गर्दाखेरि चाहिँ अब यहाँ के भनेको छ हेर्नुहोस्। अब यहाँ त्यो पहिलो दिन भनेको छ नि, अब मेरो उद्देश्यको बारेमा विचार गर्नु हेर्नुहोस्। अब चिन्तन गर्नुपर्ने कुरा के रहेछ? अब हाम्रो जीवनको उद्देश्य हाम्रो बारेमा हो रहेछ त? यो जीवन भनेको हाम्रो बारेमा होइन, यो चाहिँ परमेश्वरको बारेमा हो भन्ने कुरा चाहिँ हामीले यो आजको पहिलो पाठबाट हामीले सिक्ने कुरा चाहिँ के रहेछ? यो चाहिँ मेरो बारेमा होइन है, यो चाहिँ परमेश्वरको बारेमा। परमेश्वरले के सोच्नुहुन्छ, परमेश्वरले किन बनाउनु भयो, परमेश्वरबाट सुरु हुन्छ सबै कुरा भन्ने बुझ्नु पर्यो है त। र स्मरण गर्नुपर्ने पद के रहेछ भन्दाखेरि चाहिँ कलस्सी 1:16 होइन, सबै कुरा उहाँद्वारै बनिए र उहाँकै निम्ति बनिए भन्ने कुरा चाहिँ के छ, यो स्मरण गर्नुपर्ने पद चाहिँ रहेछ। र विचार गर्नुपर्ने प्रश्न चाहिँ के रहेछ? मेरा वरिपरि यति धेरै विज्ञापन हुँदा हुँदै पनि मैले वास्तवमा आफ्नै निम्ति नभएर परमेश्वरको निम्ति जिउनुपर्छ भनेर म कसरी आफूलाई याद दिलाउन सक्छु भनेर। अब यो चाहिँ हामीले सोच्नुपर्ने एउटा हामीलाई सोच्नको लागि दिएको प्रश्न हो, यसरी बुझ्नु पर्यो है त। अब संसारमा धेरै कुराहरू छन् जसले हामीलाई जीवनका उद्देश्यहरूको विषयमा बताउँछ, सिकाउँछ, एउटा अनुमान लगाउँछ होइन। तर त्यस्तो अवस्थाहरूमा हामीले कसरी चाहिँ अब म परमेश्वरको निम्ति म बनिएको हो, परमेश्वरको निम्ति म जिउने भनेर कसरी चाहिँ मैले आफूले आफूलाई याद दिलाउन सक्छु भनेर के गर्नु, विचार गर्नुपर्ने कुरा चाहिँ यहाँ अब यो यत्रो पाठ पढेर हामीले के बुझ्यौँ त, यो पहिलो पाठ पढेर होइन, त्यो चाहिँ हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यो छ भन्ने कुरा चाहिँ यहाँ भन्दछ है त। बुझिन्छ? ल ल, अब हाम्रो यो पहिलो पाठ यहीँ सकिएछ है। ल, हामीले सिकाइ सङ्गतिमा एउटामा भ्याइन्छ होला त, यति
कति मिनट लाग्यो?
गाह्रो हुन्छ होला है यत्रो भ्याउन त, दुईचोटिमा भ्याइएला होइन त। जे नि बिस्तारै बुझाउँदै पढाउँदै गर्नु पर्यो।
कति मिनट लाग्यो हामीलाई?
27।